अब असल फाइलिङमा हुनुपर्ने गुणहरू ता भन्ने है। असल फाइलिङमा हुनुपर्ने गुणहरू, राम्रो फाइलिङमा के कस्ता गुण हुनु आवश्यक हुन्छ वा के कस्ता गुण हुन्छन्, हुनुपर्छ भनेको यो कोष्ठमा ता लेख्ने, अन्यत्र हामीले ता नै हुन् भन्ने सन्दर्भमा प्रयोग गर्छौँ है। सर यो 5 मार्क्सको लागि त लेख्नु भएछ भन्नुभएको छ। 5 मार्क्सको लागि परिभाषा आउन्न के भए 2 नम्बरदेखि 3 नम्बर आउँछ, त्यति हो। विषय भनेको 5 नम्बरको लागि फाइलिङबारे चर्चा गर्नुहोस् भनेर आए पनि परिभाषा मात्र लेख्ने होइन, त्यसर्थ परिभाषा 5 नम्बरमा लेख्नु पर्दैन। ल, असल फाइलिङमा हुनुपर्ने गुण भने के हो थाहा छ? फाइलिङ राम्रो बनाउनका लागि यसमा के कस्ता गुणले सुसज्जित हुनुपर्छ भनेको। हजुरमा के कस्ता गुण छन् भनेर भन्दा चिटिक्कका आँखा, सेता दाँत, खैरो खैरो कपाल, मिसुक्क मुस्कुराउने सर जस्तै मुस्कान, यस्तो यस्तो भनेर व्याख्या गर्छ नि, त्यो भनेको गुण हो। त्यति मात्र होइन, बाहिर देखिने मात्र होइन, भित्र हुनु पनि पर्यो। फेरि असल बानी व्यवहार है, त्यो गुण भए जस्तै फाइलिङ राम्रो हुन के हुनुपर्छ भने अब के हुनुपर्छ? ता हुनुपर्छ। के हुनुपर्छ अरे? ता हुनुपर्छ। मेरो जस्तो दारी, फेरि लेडिजको दारी आयो भने त कहाँ मेरो जस्तो दारी भएन नि त बा, केटाहरूको दारी है, राईहरूको त दारी नै आउन्न, राई हुनुहुन्छ नि त राई। ल हेरौँ ता केही पनि छैन, सार्दै सम्झिने वैधानिकता, कानुनमा आधारित भनेको हेर्नुहोस् त, वैधानिकता के अरे? वैधानिकता, वैधानिकता भनेको प्रचलित ऐन नियम र कानुनमा आधारित भनेको है वैधानिकता। अर्को जाने वैज्ञानिकता, यसो दुईतिर लेख्दा हुन्छ, यता लेख्दा स्पष्टता, सरलता, सरलता, संक्षिप्तता, पूर्णता, पूर्णता, प्रभावकारिता, उपयुक्तता, उपयुक्तता, पारदर्शिता, आवश्यकता अनुसार गोपनीयता, पारदर्शिता, गोपनीयता। हेर्नुहोस् त अरू के हुन्छ बा? विश्वसनीयता, ठिक छ, विश्वसनीयता, लचकता, आवश्यकता अनुसार बढाउन घटाउन सकिने प्रकृतिको भनेको है। निरन्तरता, निरन्तरता, ठिक छ, निरन्तरता, रेगुलर भन्ने हुनुहुन्छ। कसको फोटो पठावा जुङ्गे, निरन्तरता मिल्छ कि नमिल्ने बा? लेख्नु लेख्नु, स्पष्टता माथि लेखेको छ जस्तै निरन्तरता अनि प्रमाणिकता, प्रमाणित हुनुपर्छ भनेको है, प्रमाणिकता। राम्रो कुरा आधुनिकता, आधुनिकता, प्रमाणिकता भनेको प्रमाणित हुनुपर्छ भनेको आधुनिकता। वस्तुपरकता, जस्तो हुनुपर्ने थियो त्यस्तै, जस्ताको त्यस्तै भन्छ नि हामी, जस्ता तस्तै ठ्याक्कै छ भन्छ नि, त्यही भनेको स्पष्टता छ। प्रमाणिकता, आधुनिकता, वस्तुपरकता, हेर्नुहोस् त, त्यस्तो प्रभावकारिता आयो होइन। अरू के हुन्छ ल भन्छ, वैधता भनेको वैधानिकता हो, माथि हामीले लेखिसक्यौँ है। सान्दर्भिकता, सान्दर्भिकता आदि। सकिन्छ कि मिल्छ भने सरलता भन्न मिल्छ ल, लेखेको छु यहाँ, सरलता छ, सरप्राइज मात्र लेखेर हुन्न भए त्यतिले यति लेख्ने हो। शरन्त नारायणहरू नुटा सकिन्छ छिटो छिटो सहज जोडा मिलाएर जसरी लेख्नुपर्छ भन्नुभएको छ। निष्पक्षता लेख्न मिल्छ, ठिक छ, निष्पक्षता लेखेको छैन भने जोडा मिलाएर जस्तो लेख्ने भने होइन, दुईतिर बुलेट बनाउँदा राम्रो हुन्छ। एकैतिर लेख्दाखेरि एकातिरको चाहिँ पेज भरिन्छ, अर्कोतिर पुरै खाली देखिन्छ, फर्मेट राम्रो देखिन्न, बुलेट छोटा छन् नि त, त्यसर्थ यता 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 बनाएर लेख्न मिल्छ इक्जाममा पनि है।